Hello students, welcome back to my channel. It's me Raju Bhusal, your physics teacher. आज पनि म तपाईहरुसँग एउटा इलेक्ट्रिक पोटेन्सियल एन्ड फिल्ड भन्ने च्याप्टरबाट न्युमेरिकल लिएर आएको छु। अब ढिला नगरिकन आजको यस न्युमेरिकलतिर लागौँ है। मैले अब यहाँ सल्भ गर्दै गर्दा धेरै टाइम लाग्छ भनेर यसको सोल्युसन गरिसकेको छु। मैले यसलाई एक्सप्लेन गर्नेछु अनि तपाईहरुलाई यो भिडियोबाट केही कन्फ्युजनहरू एराइज भयो भने कमेन्ट गर्नुहोला। मैले अवश्य पनि तपाईहरुको कमेन्टलाई रिप्लाई गर्ने नै छु है त। अब ढिला नगरिकन भिडियोतर्फ लागौँ। A charged oil drop of mass 5 into 10 to the power minus 15 kg remains stationary when situated between two parallel horizontal metal plates 20 mm apart, and a potential difference of 500 volt is applied to the plates. यहाँ चाहिँ दुईटा होरिजेन्टल मेटल प्लेट्स रहेछन्, यिनीहरू दुईटाको बिचमा डिस्टेन्स 20 मिलिमिटर रहेछ अनि यसको बिचमा चाहिँ यो पोटेन्सियल डिफरेन्स लगाइएको रहेछ 500 भोल्टको अनि यसको बिचमा चाहिँ एउटा ओइल ड्रप स्टेसनरी भनेको रेस्ट पोजिसनमा रहेको रहेछ। अब हामीलाई चाहिँ यहाँ यससँग रिलेटेड केही क्वेसन्सहरू सोधेको छ है त। A number, draw electric lines of force to represent electric field between the plates. अब यो दुईटा प्लेट्सको बिचमा इलेक्ट्रिक फिल्डलाई रिप्रेजेन्ट गर्ने इलेक्ट्रिक लाइन्स अफ फोर्स कस्तो खालको हुन्छ ड्र गर्नुहोस् भनेर भनेको रहेछ। त्यस्तै बी नम्बरमा calculate the electric field strength between the plates. अब यो दुईटा प्लेट्सको बिचमा इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ कति हुन्छ त्यो क्यालकुलेट गर्नुहोस् भनेर भनेको रहेछ। त्यस्तै सी नम्बरमा calculate the number of electrons on the drop. त्यो रेस्ट पोजिसनमा रहेको ओइल ड्रपमा त इलेक्ट्रोन हुन्छ अवश्य पनि, कतिवटा इलेक्ट्रोन्स हुन्छ त्यो number of electrons find out गर्नुहोस् भनेर भनेको रहेछ। त्यस्तै डी नम्बरमा when kept in the electric field where does the proton, electron and neutron move. अब त्यो ओइल ड्रपको सट्टामा इलेक्ट्रिक फिल्डमा एकपटक प्रोटोनलाई, एकपटक इलेक्ट्रोनलाई अनि एकपटक न्युट्रोनलाई राख्दा चाहिँ यिनीहरू कता कतातिर हिँड्छन् त, यिनीहरूको मोसन कस्तो हुन्छ, यसलाई जस्ट सिम्पली भन्नुहोस् भनेर क्वेसन सोधेको रहेछ है त। अब यसको सोल्युसन हेरौँ। फर्स्टमा चाहिँ electric lines of force draw गर्नुहोस् भनेको छ। हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि म्याग्नेटको केसमा नर्थ पोलदेखि साउथ पोलतिर म्याग्नेटिक लाइन्स अफ फोर्स भएको जस्तै इलेक्ट्रिक फिल्डमा चाहिँ पोजिटिभ चार्जदेखि नेगेटिभ चार्जतिर इलेक्ट्रिक लाइन्स अफ फोर्सहरू हुन्छन् भनेर भन्नुपर्छ है त। यहाँ हेर्नुहोस्, यो पोजिटिभ प्लेट छ, यो पोजिटिभ प्लेट्सबाट इलेक्ट्रिक लाइन्स अफ फोर्सहरू जेनेरेट हुन्छ अनि नेगेटिभ प्लेट्सतिर जान्छ। यसरी चाहिँ हामीले इलेक्ट्रिक लाइन्स अफ फोर्सको ड्रइङ गराउन सक्छौँ नि। पोजिटिभ चार्जबाट इन्ट्रोड्युस अथवा पोजिटिभ प्लेटबाट इन्ट्रोड्युस नेगेटिभ प्लेटतिर जाने, यो नै के हो त इलेक्ट्रिक लाइन्स अफ फोर्सको ड्र हो है त। ए नम्बरको एन्सर यही नै हो। अब बी नम्बरमा हामीलाई बी नम्बरमा चाहिँ calculate the electric field strength between the plates भनेको छ। अब यो दुईटा प्लेट्सको बिचमा इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ कति हुन्छ त्यो क्यालकुलेट गर्नुहोस् भनेर भनेको रहेछ है त। अब यो कसरी गर्ने यहाँ हेरौँ। हामीलाई दिएको कुराबाट सुरु गर्नु पर्यो है। त्यसलाई गर्दा here potential difference between the plates, त्यो दुईटा प्लेट्सको बिचमा पोटेन्सियल डिफरेन्स 500 भोल्टको छ भनेर क्वेसनमा भनेको छ। पोटेन्सियल डिफरेन्सको सिम्बल भी हुन्छ अनि यसलाई 500 भोल्ट लेखिहाल्नु पर्यो। अनि डिस्टेन्स बिट्विन the plates, यो दुईटा प्लेट्स बिचको डिस्टेन्स चाहिँ 20 मिलिमिटर छ भनेर क्वेसनमा दिएको छ। अब यो न्युमेरिकल गर्ने बेलामा चाहिँ यो युनिट्सहरूलाई जहिले पनि एसआई युनिटको टर्ममा लैजानुपर्छ है। सो यो 20 मिलिमिटरलाई मिटरमा लैजाँदाखेरि 20 into 10 to the power minus 3 meter हुने भयो। अब यहाँ भी पनि छ डी पनि छ भनेपछि त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको formula E is equal to V upon D हो। त्यही फर्मुलालाई युज गरेर इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ निकाल्ने है त। Electric field intensity E is equal to what? यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि भन्छ, इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ पनि भन्छ, एउटै कुरा है। यो कति छ निकाल्नुहोस् भनेको छ। अब यसको लागि we know that E is equal to V upon D, V पनि छ डी पनि छ भनेपछि त ई निकाल्न सकिहाल्यो। भीको ठाउँमा 500 राख्ने अपन डीको ठाउँमा यो 20 into 10 to the power minus 3 राख्ने अनि यसलाई सल्भ गर्दाखेरि चाहिँ 25,000 भोल्ट पर मिटर आउँदो रहेछ। यो नै इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ हो है त।
नेक्स्ट सी नम्बरमा चाहिँ number of electrons in the oil drop कति हुन्छ फाइन्ड आउट गर्नुहोस् भनेको छ। अब हामीले पहिला सुरु number of electrons in the oil ड्रपलाई small an मानौँ। अब यसको लागि हामीले के गर्नुपर्छ भन्दा त्यो ओइल ड्रपमा कति चार्ज छ निकाल्ने। अनि हामीलाई के थाहा छ भन्दा क्वान्टाइजेसन अफ चार्जबाट कुनै पनि बडीमा भएको चार्ज चाहिँ त्यही चार्ज अफ इलेक्ट्रोनको इन्टिग्रल मल्टिपलबाट निकाल्न सकिन्छ भन्ने थाहा छ। सो अब हामीलाई चार्ज अफ इलेक्ट्रोन त पहिल्यै थाहा भएको कुरा हो है, 1.6 into 10 to the power minus 19 coulomb हुन्छ। सो पहिला सुरु ओइल ड्रपको चार्ज निकालौँ अनि त्यसलाई चार्ज अफ इलेक्ट्रोनले डिभाइड गरियो भने कति इलेक्ट्रोन छ भन्ने कुरा निकाल्न सकिन्छ है त। For this we have to find the charge on oil drop. पहिला सुरु ओइल ड्रपमा कति चार्ज छ त्यो निकाल्नु पर्यो। अनि क्वेसनले नै हामीलाई के भनेको छ भन्दा ओइल ड्रप is stationery भनेर भनेको छ। स्टेसनरीमा छ भनेको त्यो एउटा इक्विलिब्रियममा छ भनेको। इक्विलिब्रियममा हुनको लागि त्यो इलेक्ट्रिक फिल्डमा राख्दाखेरि चाहिँ दुईवटा खालको फोर्स हुने भयो, एउटा इलेक्ट्रिक फोर्स हुने भयो, एउटा चाहिँ त्यहाँ मास सर्टेन भएको कारणले गर्दा त्यहाँ फोर्स ड्यु टु ग्राभिटी हुने भयो। त्यो दुईवटा ग्राभिटीको फोर्स तलतिर लागेको हुन्छ अनि इलेक्ट्रिक फिल्डको फोर्स चाहिँ माथितिर लागेको हुन्छ। त्यो दुईटाले चाहिँ एकअर्कालाई ब्यालेन्स गर्यो भने बल्ल त्यो ओइल ड्रप स्टेसनरी अवस्थामा हुनसक्छ। अनि त्यही कन्डिसन लगाउँदाखेरि electric force on oil drop equal to force due to gravity, यो दुईटा फोर्स बराबर भयो भने मात्रै ओइल ड्रप स्टेसनरी अवस्थामा रहन सक्छ। और अब इलेक्ट्रिक फोर्स अन ओइल ड्रपको फर्मुला क्यू इन्टु ई हुन्छ, is equal to force due to gravity फेरि एमजी हुन्छ है। यो जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी हो, यो क्यू भनेको चार्ज अन ओइल ड्रप हो, यो ई भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो, अनि यो यम भनेको मास अफ ओइल ड्रप हो, जुन चाहिँ हामीलाई क्वेसनमै दिएको छ है। अब यहाँबाट हामीले क्यूको फर्मुला निकाल्नु पर्यो भने or Q is equal to mg upon E. So अब यहाँ सबै टर्म्सहरूको भ्यालु राखौँ। Mass of oil drop 5 into 10 to power minus 15 दिएको छ, इन्टु जीको value acceleration due to gravity, यो तपाईँहरूले सम्झिनु नै पर्ने हो। 10 राखिदिउँ यहाँ, 9.8 राख्न नि मिल्छ, तर क्वेसनमा धेरै जसो 10 राखेरै सल्भ गरेको हुन्छ है। सो 10 राख्दा पनि फरक पर्दैन। अनि ईको भ्यालु हामीले माथि निकालिसक्यौँ 25,000, सो त्यो राखिदिने। अनि यसलाई सल्भ गर्दा चाहिँ 20 into 10 to the power minus 19 coulomb निस्किन्छ। अनि यो चाहिँ ओइल ड्रपको चार्ज हो। अनि हामीलाई इलेक्ट्रोनको चार्ज थाहा छँदैछ भनेपछि अब क्वान्टाइजेसन अफ चार्जको प्रिन्सिपल युज गरेर नम्बर अफ इलेक्ट्रोन निकाल्न सकिन्छ है त। The charge on oil drop equal to 20 into 10 to the power minus 19 coulomb. Now we can use quantization of charge to find the number of electrons. Number of electron निकाल्नलाई principle of quantization of charge लगाउने, त्यो भनेको Q charge on any body is equal to integral multiple of charge on an electron हो। So Q equal to NE, जहाँ E भनेको 1.6 into 10 to the power minus 19 coulomb, or Q भनेको यहाँ निस्किसक्यो 20 into 10 to the power minus 19 is equal to N into E को ठाउँमा 1.6 into 10 to the power minus 19. So यहाँबाट गर्दा नि यो एन निकाल्दा 12 पोइन्ट समथिङ आउँछ, त्यो होस् 12.5 भन्दा थोरै आउँछ। अनि यो चार्ज चाहिँ इन्टिजर हुने भएको कारणले गर्दा त्यो सानो क्वान्टिटीहरूलाई फालेर यो इन्टिजरको फर्ममा लेख्नुपर्छ हामीले। So N approximately equal to 12, thus there are 12 electrons भनेर भन्न सकिन्छ है। त्यही भएर त्यो ओइल ड्रप्समा चाहिँ 12वटा इलेक्ट्रोन रहेछन् भनेर भन्न सकियो। यसरी चाहिँ सी नम्बरको सोल्युसन भयो। अब last but not the least question number डीको solution हेरौँ है। अब त्यो इलेक्ट्रिक फिल्डमा एउटा प्रोटोनलाई राख्यो भने के हुन्छ, इलेक्ट्रोनलाई राख्यो भने के हुन्छ, अनि न्युट्रोनलाई राख्यो भने के हुन्छ भनेर सोधेको छ। यसको लागि हामीले के बुझ्नु पर्यो भन्दाखेरि नि जहिले पनि यो चार्जहरूको कुरा गर्दाखेरि लाइक चार्जहरू, सेम चार्जहरूले एकअर्कालाई रिपेल गर्छ अनि अनलाइक चार्ज अथवा फरक फरक चार्जहरूले चाहिँ एकअर्कालाई एट्र्याक्ट गर्छ भन्ने कुरा बुझ्नुपर्छ। सो अब प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ, इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ, न्युट्रोनमा चार्ज नै हुँदैन, चार्जलेस हो। सो अब त्यही अनुसार त्यही लाइक चार्जहरूले रिपेल गर्ने, अनलाइक चार्जहरूले एट्र्याक्ट गर्ने प्रोपर्टी अनुसार चाहिँ अब यो प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ। सो यो चाहिँ कता जानु पर्यो त? नेगेटिभ प्लेटतिर जानु पर्यो। Proton moves toward negative plate. अनि इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ, नेगेटिभलाई नेगेटिभले रिपेल गर्छ, पोजिटिभले एट्र्याक्ट गर्छ भने चाहिँ यो कता जानु पर्यो? पोजिटिभ प्लेटतिर जानु पर्यो। So electron moves towards positive plate. अनि न्युट्रोनमा चाहिँ चार्ज हुँदैन, चार्ज नभइसकेपछि त्यो चाहिँ हिँड्दैन भनेर भन्न सकिन्छ है त। Neutron does not move at all. ल, यससँगै यो न्युमेरिकल कम्प्लिट भएको छ। होप तपाईँहरूले यो सोल्युसनहरू बुझ्नुभयो होला। आजको भिडियोमा यति कुरा गर्दै म तपाईँहरूसँग बिदा हुने अनुमति चाहेँ। Thank you everyone for watching. Have a nice time. Bye.